छ भने कुरा गर्दा हुन्छ है, म बोलाइदिन्छु।
उहाँसँग पनि कुरा गरौँ न, बोलाइदिनु न हौ।
अब तपाईँहरूले त देखिहाल्नुभयो होइन, पेट्रोल पम्प भनेको हाम्रो एकदम एउटा कस्तो एकदम सम्बन्धित एकदम क्या गुनासो आइरहने ठाउँ हो क्या यो। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति यो अब कतिपय मान्छेहरू 100 रुपियाँको तेल हाल्छ होइन, 100 रुपियाँको तेल हाल्दाखेरि ट्याङ्कीमा काँटा उठेन भन्छ। 100 रुपियाँको तेलले काँटा उठ्छ, कम्तीमा 5 लिटर हाल्नु पऱ्यो, 3 लिटर हाल्नु पऱ्यो। त्यस्तो गुनासोहरू डेली आइरहन्छ हाम्रोमा। कतिलाई सल्भ गर्नुपर्छ हामीले। अब कसै कसैको तेल हालेर गइसकेपछि हाम्रो यति मात्र गएको छ, मैले यतिको पैसा दिएको, अब कहिलेकाहीँ रेट पनि हाई छ नि त, त्यो रेटले हाई गर्दा तेल त कम आउँछ, अनि मेरो यति उठेन, मैले यतिको तेल हाल्दा पहिला उठ्यो भन्ने यस्तोहरू गुनासो पनि आइरहन्छन् क्या। त्यसले गर्दाखेरि हामीले स्टाफहरूलाई पनि सम्झाइरहेछौँ, तेल हाल्दाखेरि जहिले पनि 0-0 बनाएर हाल्नु, त्यहाँबाट ग्राहकलाई देख्ने गरी हाल्नु होइन। तिमीहरू टाढा बसेर हालिदिन्छौ, भिड हुन्छ। हाम्रो पम्प त एक त यो भिडै हुने पम्प हो, प्रायः गरी भिड नै हुन्छ अरू पम्पभन्दा पनि। त्यसले गर्दा पनि हामी केटाहरूलाई आँखा अगाडि चाहिँ मजाले देख्ने गरी कस्टमरले 0-0 बनाएको देखाएर मात्र हाल्ने गर्नु भनेर हामीले चाहिँ कतिपल्ट भनी पनि सकेको छौँ स्टाफहरूलाई।
जस्तै त्यसमा अन्जानमा कहिलेकाहीँ 00 इन्स्योर नभएको अवस्थामा चाहिँ त्यस्तो हुन्छ, त्यसो भए दुर्घटनावश।
दुर्घटनावश कहिलेकाहीँ अब फास्ट हुन्छ नि त, कहिलेकाहीँ जिरो न्युट्रल थिचिँदैन, कहिलेकाहीँ थिचिँदैन, थिचिएन भने त्यो स्टाफलाई पनि थाहा हुन्छ र हाल्ने मान्छेलाई पनि थाहा हुन्छ, त्यहाँनिर हेरिरहेको हुन्छ नि त।
अँ, त्यो हुनसक्छ है। अँ। ए हजुर अँ।
अब सट्ट हालिहालेको हुन्छ, त्यतिखेर उसले जुत्ता हालेको त्यति प्लस गरेर हालिदिन्छ त्यहाँ, हाम्रो स्टाफले हालिदिन्छ त्यो।
ए अँ।
अनि थाहा नहुने मान्छेलाई पनि त्यहाँनिर भन्नुपर्छ कि मैले यतिबाट थिचिएन, यतिबाट स्टार्ट गरेको थिएँ भनेर, अनि त्यो चाहिँ प्लस गरेर मान्छेले बुझ्छ,
ए इनकेस त्यहाँनिर जिरो इन्स्योर गरिएन भने पनि उहाँले प्लस गरेर हालेको हुन्छ।
अब प्लस गरेर हालेको हुन्छ होइन। तर मान्छेहरूको मनमा चाहिँ कस्तो हुन्छ नि, गयो कि गएन, त्यो चाहिँ अब डिजिटल पहिला त अब घुम्ने मिसिन थियो, घुम्ने मिसिनमा त त्यो आउँदैन थियो।
अँ अँ भन्ने आशंका।
अब डिजिटलमा कस्तो हुन्छ, फास्ट जान्छ, मेन त्यो डिजिटल जुन हुन्छ नि पोइन्टहरू सर्छ नि त मजाले।
उम्, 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 उम्,
त्यो गर्दाखेरि मान्छेलाई गुनासोको होइन तेल गयो कि गएन भन्ने हुन्छ नि त।
उम्, उम्,
त्यस्तोहरू पनि कम्प्लेन आइरहन्छ।
उम्,
हामीहरू उनीहरूलाई पनि अब कस्टमरहरूको भनाइ आइसकेपछि हामी उनीहरूलाई सेटिस्फाई गर्नको लागि हामीले बोतलमा हुन्छ कि लिटरमा हजुरहरूलाई चेक गरेर जस्तै गरेर देखाएपछि जान्छौँ।
उम्, उम्,
अलिकता साह्रो लाग्छ।
त्यो बारम्बार त्यस्तो कम्प्लेनहरू आइरहन्छ सर हाम्रोमा होइन।
उम्,
अब भिडभाड हुन्छ, अब कतिपय टेम्पूवालाहरूको पनि गुनासो, हामीलाई हाल्दै हाल्दैन तेल, खालि मोटरसाइकलवाला हाल्छ। अब यता उता हाल्दै गरेको मान्छे यता आउने बित्तिकै कस्टमरहरूको पनि बोली बचन यस्तो छाडा शब्दहरू बोलिदिन्छन् कति होइन।
उम्।
अब
जस्तै धरानमा यति धेरै कति लगभग 5-6 वटा पेट्रोल पम्पहरू छन् होइन, तर धेरै जस्तो गुनासो यही पेट्रोल पम्पलाई चाहिँ टार्गेट गर्नुपर्ने कारण के हो?
हजुर बढी हाम्रो चल्ने भएको हुनाले गर्दाखेरि एउटा मान्छेहरू भिड भएको हुनाले गर्दाखेरि नि हामीहरूकोमा प्रायः गुनासो आइरहन्छ नि, किनभने जुन ठाउँमा भिडभाड हुन्छ त्यसको त बढी गुनासो आउँछ होइन। अब लगभग हाम्रो यो 40 वर्ष कटिसक्यो होला यो पम्प इस्टाब्लिस भएको पेट्रोल पम्पमा मात्र। हामी जहाँको त्यहीँ छौँ, कुनै हामी ल संरचना खडा गरेर कुनै पछाडिको जमिन सुद्धा हामीले डेभलप गर्न पाएको छैनौँ, प्रफिट कम छ।
भनेपछि यदि तलमाथि यदि गर्ने हो भने हामी यति कमाउन सक्छौँ भन्ने कुरो।
होइन, तलमाथि भन्नाले तपाईँको पनि कुरा सही हो, तलमाथि हुँदै हुँदैन, पेट्रोल पम्पमा कुनै पनि हालतमा हुँदैन, केही पनि मिसिँदैन पनि, मिसावट गर्ने सामान पनि अहिलेसम्म बनेको छैन।
उम्, उम्,
कहिलेकाहीँ त्यो बाई मिस्टेक अब तपाईँको पेट्रोल ट्याङ्कीमै उताबाट पेट्रोल ट्याङ्कीमै पानी अलिकति हल्का, अब उनीहरूको पनि त हुन्छ, हामी त डेली खाली गर्ने बेला पनि बाल्टीमा पहिला एकले 20 लिटर निकाल्छौँ अनि मात्रै हाल्छौँ। कहिलेकाहीँ पेट्रोलको बाफ बनेर पनि पानी बन्छ, त्यसले गर्दा पनि लास्टमा अब 1 वर्ष 2 वर्षपछि त हामी सर्भिस ट्याङ्की हामी साफ गर्छौँ, प्रत्येक 2 वर्ष 3 वर्षमा साफ गर्छौँ।
अँ, उम्, उम्,
अब साफ गर्नलाई टाइम लाग्छ, त्यो खोल्नुपर्छ, माटो त्यहाँभित्र पेट्रोल सकाउनुपर्छ, अनि त्यसले गर्दा हामी यसो गर्छौँ।
अँ,
अब हाम्रो पनि सर्भिस गर्ने बेला हुँदैछ, हामी साहुसँग कुरा गरेर साफ सर्भिस गर्नलाई चापाकल चाहिन्छ, त्यो चापाकल ल्याएर हामी सर्भिस गर्नेवाला नै छौँ।
उम्,
यो ठुलो ट्याङ्की चाहिँ, अर्को ट्याङ्की चाहिँ क्लियरै छ। तर फेरि हाम्रो पेट्रोल ल्याएर 2 महिना 3 महिना राख्नु हुँदैन, डेली आउँछ हाम्रो पेट्रोल, धेरै पेट्रोल स्टोक पनि राख्नु हुँदैन, उडेर जान्छ, दिनको 30-40 लिटर त्यत्तिकै उडेर जान्छ।
अँ,
त्यसले गर्दा पनि पेट्रोल हाम्रो अरू पम्पको तुलनामा हाम्रो पम्प डेली ड्राई भएको देख्नुहुन्छ कि हुन्न?
1000को
त्यो कारण किन हाम्रो बढी उठाएर राख्ने क्षमता पनि छैन आर्थिक अवस्थाको हिसाबले, त्यसले गर्दा पनि हो।
मिल्दैन, 5 दिइहाल्छ
र हाम्रो बढी ड्राई हुनुको कारण नयाँ पेट्रोल आइहाल्छ क्या, पुरानो पेट्रोलहरू त्यस्तो राखेर पानी हुने समस्या पनि त्यस्तो छ।
हाम्रो यतातिर जस्तै अघि भर्खरै तपाईँले एउटा कुरा के भन्नुभयो भने स्टाफ पनि कमी कमजोरी छ भन्ने खालको स्वीकार्नु भएको छ
म जति हाले
अब त्यही हो, अब सबै स्टाफहरू एकै किसिमको त हुँदैन होइन, त्यसले गर्दाखेरि अब कोही फटा हुन्छ नि त्यसलाई हामीले कारवाही गरेको छौँ।
तपाईँले है।
3-4 जना तपाईँको अगाडि पनि होइन पुरानो स्टाफहरू निस्किसकेको छ, नयाँ नयाँ स्टाफहरूलाई सिकाउनु पर्छ, त्यो दक्ष भएर आएको हुँदैन होइन, कति अन्जान हुन्छन्।
हजुर,
अब जस्तै यही भाइ भर्खर 5-6 महिना भयो, उसको दाइ लगभग 1.5 वर्ष काम गरेर फेरि गयो है। अब यिनीहरू अहिले 2-3 जना नयाँ छन् यहाँ, अरू त 30 वर्ष 35 30 वर्ष पुरानो स्टाफहरू त्यो मधेसीहरू 30 वर्ष म जतिखेर आएको थिएँ त्यतिभन्दा अगाडिदेखि गरेको ती स्टाफहरू।
हुन्छ, तपाईँको शुभ नाम भनिदिनु।
मेरो नाम लक्ष्मण श्रेष्ठ हो है।
तपाईँको त्यो चाहिँ दर्जा चाहिँ के हो?
म यहाँ सेल्स म्यानेजर भइबस्छु यहाँ हजुर काउन्टरको।
सेल्सम्यान।
अब त्यही हजुरहरूलाई गुनासो आएको थियो, हामीलाई पनि त अर्को पम्पबाट त्यस्तो आएपछि हामीलाई पनि खटपट हुन्छ। हजुरहरू आउनुभयो, ठिक गरिदिनु भयो। जस आफ्नो समस्याहरू त तुरुन्तै क्लियर गरेकै राम्रो।
समस्या तपाईँहरूको पनि हुन्छ होला होइन, तपाईँहरूको पनि हुन्छ, व्यापारी भइसकेपछि अब यस्तै समस्याहरू त आउँछन् नै, तर जनगुनासो पनि तपाईँहरूले स्वीकार्नुपर्छ होइन।
अब गुनासो त्यो त हामीले कस्टमरको हरेक गुनासो सुन्नुपर्छ, अनि नै हामीलाई थाहा हुन्छ आफ्नो कमजोरी हो कि भन्नुहोस् त। कसैको पनि गुनासो सुनिसकेपछि नि मेरो पनि कमजोरी यो रहेछ भन्ने हुन्छ, सुन्नु पनि पर्छ, त्यसलाई हामीले सेटिस्फाई क्लियर पनि गर्नुपर्छ।
भनेपछि हिजोको जुन भिडियो बाहिरियो त्यो चाहिँ एउटा
त्यो भाइहरूले बोतल या त पानी भएको, हल्का पानी भएको थियो अथवा त्यो दुध सुधको बोतल हुनुपर्छ।
नियोजित थियो।
त्यही भाइले भन्दैछ 1 मिनट अगाडि मात्र मैले लगेको पेट्रोल पम्पबाट दुई किसिमको तेल त आउँदैन नि त, एउटै हाम्रो ट्याङ्की यही हो, तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि उहाँहरूले पनि तुरुन्तै क्लियर भएर उहाँहरू पनि तेल लिएर जानुभयो होइन। एउटै पम्पबाट दुई किसिमको तेल त निस्किँदैन नि त, कि नयाँ ट्याङ्की खडा गर्नु पऱ्यो, त्यसका लागि पाइपलाइन तपाईँहरू अन्डरग्राउन्ड हुन्छ होइन। 1 मिनट अगाडि लगेको पेट्रोल त्यस्तो हुने, 1 मिनट पछाडि लगेको त्यस्तो हुन्छ। अनि उहाँहरूले पनि अब स्वीकार्नु भयो होला, तर उहाँहरूले भिडियो बनाउनु भयो, हालिदिनु भयो, उहाँहरूको पनि आफ्नो ठाउँमा त सही नै हो होइन। गुनासो त पोख्न पाइयो नि त, पैसा तिरेर किनेको चिज हो।
तपाईँहरूले त्यो जति बेला उहाँहरूले त्यो भिडियो त अगाडि बनाउनु भएको थियो होइन, तपाईँहरूले क्लियर गर्नुभन्दा अगाडि उहाँहरूले भिडियो बनाउनु भएको थियो, तपाईँहरूले क्लियर गर्नुभयो कि भएन हिजो?
हजुर हजुर,
उहाँहरूलाई क्लियर गरेर पठाउनु भयो यस्तो भएको, अनि त्यो भिडियो कसरी बाहिर त?
उहाँहरूलाई त तुरुन्तै क्लियर गरेर पठाइदिइहाल्नु त हामीले। उहाँहरूले त इन्टेन्सन भिडियो बनाएर आउनुभएको थियो, हामीले कहाँ भिडियो नबना भन्नु पर्यो।
त्यो त अगाडि भन्यो नि त, भिडियो त अगाडि भन्नु हो, तपाईँहरूले क्लियर गर्नुभन्दा अगाडि भिडियो बनाएको थियो नि त।
उहाँले त बोतल ल्याउने बित्तिकै भिडियो बनाउँदै आउनुभयो त, हामीले उहाँलाई भिडियो पनि नबना पनि भनिनौँ। यहाँ काउन्टरमा पनि आउनुभयो, यो पेट्रोल कतिखेर लगेको भनेर मैले पनि भनेँ, भर्खर 1 मिनट अगाडि लगेको हुन्छ, त्यसो त्यो अर्को पेट्रोल हालेर हेरौँ न त भनेर उहाँसँगै गएर मैले राहुल साहुलाई पठाएर आफू पनि पछिबाट गएर मैले भने कहिलेकाहीँ बोतलमा पानी हल्का पानी भए पनि फेटिँदाखेरि तपाईँलाई उदाहरणको लगा यति पानी हालेर पेट्रोल 1 लिटर हालेर हेर्ने हल्लादेखि धमिलो भइहाल्छ। त्यस्तो
तपाईँहरूको कोही कोही बेला यो तेलमा गडबड हुन्छ कि हुँदैन?
गडबड हुनाले
अब हिसाब पैसा बढी आउने, तेल चाहिँ अलि बढी देखाउने।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, एक्ज्याक्ट हुन्छ हाम्रो। पैसा बढी हुने भने त तेल त्यो यस्तो हो, तेल हाल्दाखेरि कहिलेकाहीँ अब मैले अघि भनिहालेँ नि सरहरूलाई।
धेरैजनाको कम्प्लेन छ के हजारको। सुन्नु न सुन्नु न सुन्नु न, तपाईँहरू भन्नुहुन्छ कि तपाईँहरू आफै हेर्नु गर्नु भन्नुहुन्छ क्या, लाइन लामो हुन्छ, यता पालो लगाइरहेको हुन्छ होइन।
हजुर हजुर
अनि धेरैजनाले कम्प्लेन गर्छ, हजारको चाहिँ भन्यो 500को मात्रै हालिदिन्छ, धेरैजना छ कि।
हजुर, अनि त्यो त हाम्रो तेल हाल्नेवालाहरूलाई पनि हामीले सम्झाइरहेछौँ।
मै हुँ क्या, सुन्नु न, जिउँदै मै छु कि, जिउँदै मै छु कि त्यो पेट्रोल हाल्ने भाइहरूलाई सोध्नु, कति वर्षदेखि म यहाँ पेट्रोल लगाउँथेँ, धेरैजनाले भन्थ्यो क्या, धेरैजनाले भन्थ्यो यहाँ चाहिँ यो राज पेट्रोल पम्पमा चाहिँ पेट्रोल नलगा, धेरैजनाले भनेको थियो।
हजुर हजुर, अनि त्यस्तो कर्मचारीहरूलाई हामीले कोही गुनासो आयो भने हामी कारवाही पनि गरेको छौँ।
सुन्नु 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 सुन्नु, गुनासो आयो होइन, तपाईँहरूको हिसाब पनि तलमाथि हुन्छ नि, तपाईँलाई थाहा छ नि यहाँनिर जस्तो आजको रिजर्भ कति छ, कहाँ कतिबाट सुरु भयो, बेलुका पैसा कति जम्मा भयो, हो त्योभन्दा बढी रिजर्भ तपाईँहरूको त्यहाँनिर देखिरहेको हुन्छ।
उनीहरूले त हामीहरूलाई जस्तो मिटर टिपेको हुन्छ, एउटा मेमोरी मिटर हुन्छ, त्यो मिटर उनीहरूले टिपेपछि त्यही अनुसारको मिटर उनीहरूले छोड्ने बेलामा टिपाइदिन्छ।
सुन्नु त्यो सुन्नु सुन्नु भनेपछि उनीहरूले खाने रहेछ होइन, उनीहरूले कमी दिने रहेछ पैसा।
अनि त्यो बढी भयो भने उनीहरूको हिसाबमा बढी हुन्छ।
सुन्नु, मैले भन्न खोजेको एउटा मात्रै हो होइन, म यो के अरे धेरैजनाले भने एउटा म भन्दैछु, मैले भन्न खोजेको चाहिँ त्यहाँनिरबाट हजारको कुपन काटेर गए पनि त्यहाँनिर 500को लगाइदिने, 700को लगाइदिने गरेको थुप्रै घटनाहरू छ।
हजुर हजुर, अनि त्यस्तो
आज प्रसङ्ग आएर मात्रै भनेको, म आफै रिपोर्टिङ गर्न आउँथेँ, म आफै पत्रकार हो होइन, मैले गरिनँ, किन भन्दाखेरि नि बरु म त्यहाँ जान्न, किन लफडा गरेर राख्नु भन्ने मलाई लाग्यो।
हजुर हजुर
यो हिसाब तपाईँलाई पनि गाने गुने कता कता सुनेको होला या के होला कसो होला, तर यो राजेश पेट्रोल पम्पमा यस्तो पनि हुन्छ काम भन्ने कुरा धेरै थाहा छ।
होइन, त्यो चाहिँ हामी भित्र बसेको हुन्छौँ होइन।
भरे सुन्नु न सुन्नु न, भरे यो भिडियो बाहिर जान्छ, बाहिर गएपछि मलाई त्यस्तो गरेको थियो, मलाई त्यस्तो गरेको थियो भनेर त्यतिकै त भन्दैन नि, भन्छ भोलि, भन्छ भोलि।
हजुर, होइन भइरहेछ, पटक पटक भइरहेछ। अस्ति नै एकचोटि एउटा स्टाफले पिटे पनि खाएको थियो, थाना पनि लगेको थियो होइन।
किन भन्दाखेरि सुन्नु, एउटा पिटाइ कुरा होइन कि एउटा पीडित चाहिँ म पनि हो के।
हजुर हजुर
त्यो भाइहरूलाई सोध्नु त, एकजना त्यो चस्मा लाउने हुनुहुन्छ नि यहाँ रिङरोडतिर चस्मा लाउने, उहाँहरूलाई सोध्नु, म जहिले यहाँ लाउने हो, यहाँ यता काउन्टरमा यता दाइ हेर्नु त, यता म क्युआर गरेर प्रायः गर्ने मै हो कि होइन, एकपल्ट चस्मा पनि छोडिदिएको
हजुर, बुढो बुढो हजुर
म पनि प्रायः यहीँ लाउँछु।
कि होइन, त्यहाँदेखि म आउन छोडेको छु नि, थाहा छ, कारण त्यही हो कि।
होइन, प्रायः गरी सबजना यहीँबाट हाल्नुहुन्छ, हाल्नुहुन्न भनेको छुइनँ, हाल्नुहुन्छ। तर हामीलाई पनि त्यस्तो जनगुनासो आयो भने हामीहरूले एक्सन लिने हो होइन।
त्यहाँदेखि तपाईँलाई त्यहाँदेखि म आएकै छैन, किन त्यो गर्नु र बेइज्जत किन गरेर राख्नु र तपाईँहरूको बिजनेस गर्नुहोस्।
होइन होइन होइन, तपाईँहरू भनेको अब कस्टमर हो, हाम्रो लागि भगवान् सरी हो।
अनि त्यहाँ त्यही भएर अनि आउनै छोडेको। यो यसमा नि सुन्नु है, 48 49 सालमा कति तेलको दाम?
किनभने हामीहरूलाई पनि कसैले फटाइ गर्दैछ भने गुनासो गर्यो भने मात्र हामीलाई थाहा हुने हो। अब त्यतिखेर त 47 47 रुपियाँ।
45 कि 45 कि 48 थियो, 45 कि 48, त्यहाँदेखि हालेको मैले यो पम्पमा।
होइन, त्यो
तर अहिले छोड्न बाध्य भयो कि म आफै कि रियल्ली। तपाईँहरू कसैलाई त्यस्तो सुन्नु भएको छ यो पेट्रोल पम्पमा त्यस्तो भएको?
होइन, कसैलाई पनि कुनै ठाउँमा नराम्रो गरिसकेपछि फर्केर जान मिल्दैन नि त, मिल्दैन।
एउटा म आफै हो कि पीडित क्या, यहाँबाट 1000को कुपन काटेर लगाउनु नै, मेरो त त्यो सुईमा देखाउनु पर्ने 7वटा लाइन छ, 6वटा देखाउँछ, जहिले रिजर्भ भन्नु त्यतिकै आउँछु, अहिले पनि रिजर्भमा छ, हाल्नुपर्ने।
हामीलाई पनि कुनै ठाउँमा सब्जी दुई पैसा सस्तो दियो भने त त्यो ठाउँमा हामी जान्छौँ।
अनि 3वटा लाइन मात्रै देखायो, अनि बाँकी भयो कि भनेर भने, अनि पेट्रोल सिद्धियो 2 दिनमा, फेरि रिजर्भमा आइगयो, 1000को पेट्रोल लगाएको छु 2 दिनमा।
मैले अघि तपाईँहरूलाई भने नि त्यस्तो गुनासोहरू धेरै आउँछ।
अनि यस्तो टेन्सन। त्यहाँदेखि
त्यस्तोको लागि के तेल हाल्दाखेरि हामीले कस्टमरलाई पनि 0-0 बनाएर त अवश्य हाल्नुपर्छ। अनि 0-0 हाम्रो कर्मचारीलाई पनि पटकचोटि जो पनि कस्टमर आउनु भने 0-0 बनाएर हाल्नु तेल भनिरहनु।
एकपल्ट त हामीले 0-0 पनि हेरिराख्नुहोस् है कस्टमरलाई भनेर
मैले त्यहाँनिर
अब तपाईँको लाइन
त्यसो
लिस्टबाट पनि
पर हुन्छ,
पनि
टाँसिदिएको छु।
हाल्दै गरेको हुन्छ, अनि उत्रेर गएर गएको मान्छे ठाउँमा खिच्चा के
हो नि।
तपाईँ हेर्नु, यस्तो कस्टमरको पनि आफ्नो एउटा दायित्व हुन्छ, पैसा तिरिसकेपछि आफूले कस्तो सामान
फेरि हामी पनि कस्तो हुन्छ नि, यहाँ हुन्छ कि टाढा हुन्छ, डिस्टेन्स टाढा छ कि, अनि यहाँबाट हामी देख्नु पाउँदैनौँ क्या।
मान्छेले नि के भन्छ, ए यो त कस्तो खिच्चा रहेछ भन्दैन।
लिएँ कति लिएँ भन्ने त एउटा राख्नुपर्छ नि त, हो कि भन्नुहोस् त?
जब कि मैले भने नि 49 सालदेखि मैले यहाँ पेट्रोल लगाएको मान्छे, मलाई विश्वास छ नि त।
होइन, यस्तो हुन्छ होइन, सबै कस्टमर होइन, कस्टमर कोही कस्तो हुन्छ भने नि तपाईँलाई भन्छ नि अब 500को तेलले मेरो ट्याङ्की फुल गरिदिनुहोस् भन्ने जस्तो पनि कुरा गर्छन् कतिले।
तर मलाई दुईपल्ट त्यस्तो भयो क्या, एकपल्ट मात्रै दुईपल्ट, त्यहाँदेखि त मैले आउनै छोडेको मैले। ल चिन्नुहुन्छ नि कस्टमर म पनि हो भन्ने कुरा, मैले छोडिदिएको, आउनै छोडिदिएको। अब तपाईँले कर्मचारी पनि पुरानै छ,
अब दाम हाई
होइन, दुईवटा कर्मचारी
त्यो चस्मा
भइसकेको हुन्छ।
तिनजना मात्रै पुरानो छ,
लाउने कहिलेदेखि काम गरेको मलाई थाहा छ, त्योभन्दा अर्को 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 चस्मा लाउने त्यो भित्र अलि देख्दिनँ। अब कहाँ गयो
सबभन्दा पुरानो त्यो त जमाना हो नि, त्यो त बुढो त
तिनवटा
जमानाको झन् त्यो
अघि नै बुढो भइसक्यो त्यो।
स्टाफ चाहिँ हाम्रो 30 वर्षभन्दा पुरानो स्टाफहरू छन् यहाँ।
जमाना, उयो पनि उयो अहिले लाउँदै गरेको पनि पुरानो हो।
अहिलेको दुईजना होला त्यहाँनिर,
तिनजना पुरानो छ, अरू
हो
दुईजना
नयाँ तिनजना चाहिँ नयाँ नयाँ छ
थाहा
पुरानो होला अहिले।
फेरि।
छ मलाई कहिलेदेखिको तिनीहरू। अब हेर्नुहोस् यस्तो छ, तपाईँहरूले गर्ने जनतालाई के जुन पैसा तिरेको छ नि, पैसा बढेर पेट्रोल पनि पाउँदैन के, पानी लगाएको भन्ने कुरा पनि आयो होइन। अब पानी पस्यो होला, टेक्निकल कुराहरू हुन्छ, ट्याङ्कीमा कता कता के के भयो होला, उताबाट लाउँदाखेरि सबै लगाइदियो होला, उताबाट आएको ट्याङ्करबाट पनि पस्यो होला, के भयो होला।
यहीँबाट म होइन त्यो पनि हामी चेक गर्छौँ, त्यसमा पनि हामी त आफूले पैसा तिरेको चिज त हामीले कस्तो आयो के आयो भनेर चेक गर्छौँ हामीहरू।
तपाईँहरूले यो पनि यसलाई चाहिँ प्रोएक्टिभ भन्छ कि प्रोएक्टिभ भनेको के हो नेपालीमा थाहै भएन।
मिस्टेकली कुनै
प्रोएक्टिभ भनेको चाहिँ अब तपाईँहरूले चाहिँ बेला बेलामा गर्नुपर्ने परीक्षणका कुराहरू, ट्याङ्कीहरू सफा गर्ने कुराहरू पनि गर्नुपर्छ।
हजुर हामीले भनिसक्यौँ अघि त्यहाँनिर होइन, त्यो चेक
तर यहाँ चाहिँ मैले चाहिँ मुख्य गरी आएको भने तपाईँहरूले तेल चाहिँ पैसा जतिको दिनुहुन्न के, धेरैजना रुष्ट हुनुहुन्छ।
होइन, त्यो त यस्तो हो, हामीले कस्टमरलाई पनि भनेको छौँ ग्राहक होइन
भरे कमेन्ट हेर्नु होला होइन, मलाई पनि त्यस्तो गरेको थियो, मलाई पनि त्यस्तो गरेको थियो भन्ने थुप्रै आउँछ। त्यतिकै त लाउँदैन नि फेरि, अलिक धर्मको पनि कुरा छ नि त, हो कि होइन?
होइन, तेल त हामी पुरानै दिन्छौँ, हामी त त्यस्तो गर्दैनौँ सर। हामी सरहरूलाई अहिले भर्खर हामीले चेक पनि गराइदियौँ, हामी आफ्नो गल्तीबाट त्रुटिबाट हामी सबै कुराहरू तपाईँहरूको गुनासो आउने बित्तिकै हरेक कुरा चेक पनि गर्छौँ होइन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
धर्मको नि
तर तेल हाल्ने कस्टमरहरूले चाहिँ तेल कुनै पनि पम्पमा तेल हाल्दाखेरि 0-0 बनाएर अवश्य हाल्न लगाउनु होला।
अब यो चाहिँ अब म अनुरोध पनि गर्न चाहन्छु, यो यदि यो भिडियो चाहिँ उपभोक्ता मञ्चसम्म पुग्यो भने उपभोक्ता मञ्चले अनि गुण नियन्त्रण हाम्रो विराटनगरमा होइन, गुण नियन्त्रण के हो त्यो विभागले पनि आएर एकपल्ट हेरिदिनु होला।
हेलो, आइज न राउला आउनु भएको छ कि उहाँलाई यसो
यो भिडियो तपाईँहरूसम्म पुग्यो भने अनुरोध गर्न चाहन्छु, हामी विवाद गर्न आएको होइन, तपाईँहरूलाई नराम्रो बनाउन आएको होइन, तर आफै पीडित भएकोले गर्दाखेरि आएको हो।
हुन्छ। हजुरहरूको गुनासो आउनु पनि स्वाभाविकै हो, किनभने अब हामी पनि तपाईँहरू जस्तो ग्राहकबाट होइन।
त्यसले गर्दाखेरि एकपल्ट तपाईँहरूले चेक गरिदिनु होला। यो पनि अब यो यसको जुन सुन्नु न एकैछिन, यसको जुन क्राइटेरिया पुगेको छैन, के छ कस्तो छ, यसको गुणस्तर के हुनुपर्ने, कतिको हुनुपर्ने, त्यो मापदण्डहरू के छ कसो छ, राम्रो चेक गरिदिनु होला। उपभोक्तालाई, कन्ज्युमरलाई चाहिँ तपाईँहरूले चाहिँ तल नपार्नु होला। म गुण नियन्त्रण कार्यालय विराटनगरलाई पनि भन्न चाहन्छु, अनि हाम्रो उपभोक्ता मञ्च पनि हुनुहुन्छ होला कहाँ कहाँ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, नागरिक समाजहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, एकपल्ट चाहिँ आएर तपाईँहरूले पनि सुपरभिजन गरिदिनु होला। अथवा अझै पनि भन्न चाहन्छु, इलाका प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु, इलाका प्रहरी कार्यालयलाई पनि अनुरोध गर्न चाहन्छु, सबै सबै संयन्त्रले के हो भन्ने कुरा वास्तविकता चाहिँ अब तपाईँहरूले केलाइदिनु पर्यो। हामी त्यो केलाइदिने मान्छे होइन, हामीहरू त्यो देखाउने मान्छे होइन, हामी यस्तो भएको छ भनेर जस्ता तस्तै देखाउने भन्ने मान्छे भएकोले गर्दाखेरि तपाईँहरूले पनि सम्बन्धित निकायले पनि यो विषयमा चाहिँ चासो दिइदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु म चाहिँ है। अन्य के के छ साथीहरूको?
अहिले म राउला बोलाउँदैछु।